ओ भल्गर।
त्यो इङ्ग्लिसमा चाहिँ त्यही फिल्म।
सिट पनि कस्तो रोजिएछ भने।
फिल चाहिँ त्यस्तो आउँदो रहेछ कि।
सो हेलो, नमस्ते एभ्रिवान। र आज चाहिँ हामी धादिङ जाँदैछौँ र धादिङ जाने क्रममा केटाहरू अहिलेदेखि नै ढल्न थालिसक्यो। यो उहीमा चाहिँ शरीरको पारा हेर्नु न काका, पुरै फ्याचक्कै। अहिले त्यो काकाको पार्टीहरू नआउन्जेल चाहिँ घरमा पो सुतौँ। काकाको पार्टी आएपछि चाहिँ अनि जुरुकै उठौँ है। सिट पनि कस्तो रोजिएछ भने।
त्यो
ज्येष्ठ नागरिक।
धोका पाएपछि अशक्त भएको मेरो मुटु नागरिक पऱ्यो कि। धोका पाएर अशक्त भएको। कहाँ अशक्त हुनु, यो त आग त, आग त।
भनेपछि म चाहिँ ज्येष्ठ।
आग त नागरिक, म चाहिँ आग त, तिमी ज्येष्ठ परेछ। आग त भनेको चाहिँ त्यो अशक्त हो, तर स चाहिँ हटेछ। यो मुटु दुई टुक्रा पारेर गएकी मोरीले मलाई मुटुमा अशक्त पारेकी छिन्। अनि त्यसकै कारणले चाहिँ म एक सिटमा।
ज्येष्ठ नागरिक।
धोका पाएपछि अशक्त भएको मेरो मुटु नागरिक पऱ्यो कि। धोका पाएर अशक्त भएको। कहाँ अशक्त हुनु, यो त आग त, आग त।
भनेपछि म चाहिँ ज्येष्ठ।
आग त नागरिक, म चाहिँ आग त, तिमी ज्येष्ठ परेछ। आग त भनेको चाहिँ त्यो अशक्त हो, तर स चाहिँ हटेछ। यो मुटु दुई टुक्रा पारेर गएकी मोरीले मलाई मुटुमा अशक्त पारेकी छिन्। अनि त्यसकै कारणले चाहिँ म एक सिटमा।
हामी चाहिँ अहिले पानामाको जङ्गल कटेर अहिले ठ्याक्कै अस्ट्रेलियाको छेउछाउ आइपुगेको।
पवनेलाई चाहिँ यो जङ्गल कटाउने बाटो यो चाहिँ गाइड।
बाटो थाहा हुने मान्छे।
अनुहार देख्दा नि त्यस्तै छ, तस्कर जस्तो।
क्याप लगाएर।
कपाल अगाडि जुल्फी पारेर।
त्यसो त अनि काकाको
होइन, म चस्मा लाउँदा चाहिँ फेरि हिरो।
ओहो।
सत्त। डिकाप्रियो, लियोनार्डो डिकाप्रियो।
त्यो चिनेन काका मैले। को यो लियोनार्डो डिकाप्रियो?
टाइटानिक हेर्नु।
उहुँ।
टाइटानिकको हिरो।
नेपाली बाहेक अहिलेसम्म हिन्दी त अलिअलि मात्रै होला।
त्यो इङ्ग्लिसमा चाहिँ त्यही फिल्म।
अरे कहना क्या चाहते हो?
Yes, no? Yes, yes. सक्दैन है, सक्दैन।
गन्दी बात।
हे, काका सिकाउने काका त्यस्तै, भतिजाहरू
होइन,
भिज्ने यस्तै।
त्यस्तै। भिजे गयो।
यस।
ओहो काका, एउटा बल बोकेर हिँड्नु पर्यो।
किन बले है?
हुन त दुइटा बल बोकेर हिँडिरहेको मान्छे त के।
यहाँ त सबैसँग बले छ।
10वटा भयो।
के छ नभए पनि अहिले कति क्लासमा पुग्यो?
ठिक छ। फोरमा।
फोरमा हो? ए भनेपछि
मान्छे मात्र फोमा पुग्यो, दाँत चाहिँ फेरि टुमै झार्छ अरे नि।
अनि कति पोजिसन भयो त अस्तिको रिजल्टमा?
अब के भएन, पास है।
पास मात्रै भयो?
ए फुक्क गधा, त्यति मात्रै।
मैले त ए प्लस हान्छु अस्ति अनि मलाई त।
रोल नम्बर भन्छ कति? हँ, रोल नम्बर कति भन्न, रोल नम्बर।
अब कति हुन्छ मलाई के उयो थाहा छैन।
अस्ति नै थ्री क्लासमा रोल नम्बर कति?
त्यो अल्फाबेट अनुसार हुन्छ कि के हुन्छ भन्छ?
ऊ एक्जाममा चाहिँ अल्फाबेट।
फर्स्ट सेकेन्ड थर्डको चाहिँ पोजिसन, अरूको चाहिँ अल्फाबेट होला।
अल्फाबेट।
आइसक्यो?
उता आइदियो।
खै देखाइदिनँ त म।
यो चाहिँ हाम्रो
ऊ भान्जालाई भारी बोकायो भनेर यहाँनिर प्रश्न उठ्यो।
उठ्यो।
बोक्यो भने एउटा केही छैन, एउटा ज्याकेट भन्दा।
बोकेको छु यहाँ।
खै त मलाई बोकाउनु।
ओ फिलिल्ली कुदेर नि हामी त्यहाँ पुग्दाखेरि ठ्याक्कै हुन्छ। कता हुनु तिनीहरू त कुद्छ नि फिलिल्ली।
पुतली।
पुतली। काठमाडौँमा जाडो भनेर ज्याकेट लाएर बेसी आउँदा हप हप लास्टै।
होइन, धादिङ त लास्टै गर्मी हो क्या, जति बेला पनि लास्टै गर्मी हो क्या यो धादिङ त।
अब यो ज्याकेट न कहाँ फाल्नु, काकालाई दिउँ भने काका त छाती देखाएर त्यो अब त्यो छातीभन्दा भित्र टी सर्ट खोल्यो भने चाहिँ तर्सिने, नभए त अरू त तर्सिनु पर्दैन।
अन्त यहीँ छातीमा अब ल ल यस्तो बडीवाला यता चेस्ट मात्रै हेर्दा त ठिक हो।
Don't show my milk हो कि
भुँडी एन्ड मिलिक।
बुढी and milk Stomach.
Milik. ए कस्तो देखिरहेको मलाई।
स्टोमक।
काकालाई त अनि कच्ची बाटोलाई हामीले छिचोल्दै ए।
बिच बाटोलाई चाहिँ चल्दै हामी कच्ची बाटोतर्फ मण्डलीको यात्रा गर्दैछौँ। अगाडि सन्तोष काका। हामी चाहिँ यसबाट पुल तर्ने पर्नेछौँ।
पहिला पहिला कट्टु तान्दै तरिन्थ्यो मनोज दाइ।
समीर त कट्टु नतानिकन नाङ्गै हिँड्थ्यो अनि।
एउटा हातले कट्टु समात्ने, अर्को हातले दौडिने।
समीर चाहिँ नाङ्गै। ए बल्ल बल्ल यहाँ मन्दिरको छेउछाउ आइपुग्यो।
खुल्ला खुल्ला।
समीरको हड्डी हाँसेको।
फुल फुलमा
ए
ढोका सब खोलिरहेको।
गर्मी भएर
अहिले त्यो बस इन्डिया बस्यो भने कसो गर्ने?
एमजीको हप्पै हुन्छ, पड्किन्छ अहिले। ए यहीँ पनि मिल्ने है क्या इन्स्टलर, त्यही हो
कता भर्याङबाट झर्दै जाने होइन?
हो कि थाहा छैन हौ मलाई त, म पहिलोचोटि हो।
म नि मन्दिर पहिलोचोटि आएको।
खाना चाहिँ आएको थियो,
कता भर्याङ छ? भर्याङबाट तल
हामी दुईचोटि आएको छु।
मन्दिर कता हो? तलतिर हो?
थाहा छैन मलाई।
मास्तिर हेरेर म त
यता माथितिर पो रहेछ त। नारायणघाटबाट भिजा पाइसकेँ। अनि के भयो काका? अनि किन बार? ल यो मण्डलीतिर चाहिँ हामी ठ्याक्कै आइपुगेको। मान्छेहरू कति धेरै आएर रहेछ आज त है।
घरमा बरु गोरु बजारमा जाने।
हामी चाहिँ मण्डलीतर्फ लाग्दैछौँ। दाइहरूले चाहिँ पुरै
आउन त्यहाँबाट फुट फुट फालिदिन्छ।
पखाउन त
ठिकै भइरहेछ।
कतानिर। यति बेला चाहिँ हामी धादिङको मण्डली भन्ने ठाउँमा छौँ र यहाँ चाहिँ भोला मण्डली होइन, मण्डली प्रख्यात धादिङमा चाहिँ म चाहिँ पहिलोचोटि हो है, म दोस्रो तेस्रोचोटि होइन, पहिलोचोटि हो। काकाहरूले चाहिँ सबैजना चाहिँ दोस्रो तेस्रोचोटि रहेछ।
म तेस्रोचोटि।
यहाँ आइराख्दाखेरि हामीले चाहिँ के कुरा थाहा पायौँ भने यहाँ चाहिँ मगर बस्ती भएर मगरको 7 वर्ष पुगेको मान्छेले मात्रै यहाँ पूजा गर्न पाइने रहेछ। मानौँ अब 5 वर्षसम्म त हामी बच्चै हुन्छ भने 5 वर्षदेखि 2 वर्षको अन्तरालसम्म चाहिँ हामीले यहाँ पूजा गर्न पाउने रहेछ। उहाँहरूले, हामीले त नपाउने, उहाँहरूले पूजा गर्न पाउने रहेछ भने यो चाहिँ पहिल्यैदेखि नै प्रचलित, छोरा मान्छे मात्रै आएर यहाँ बसेर यहाँ लिएर आएको सामग्री यहीँ कम्प्लिट पुरा गरेर मात्रै जानुपर्ने, कतै मुखतिर अड्क्यो भने पनि त्यो सफा गरेर निस्किनु पर्ने भन्ने चाहिँ प्रचलित थियो, छ होइन, प्रचलित छ।
छ।
र यहाँ आइराख्दाखेरि अब हामीले चाहिँ सोचेका थियौँ यति धेरै मान्छे हुँदैन होला, लगभग थोरै नै हुन्छ होला नि। यहाँ आइराख्दाखेरि चाहिँ 100भन्दा माथि हो, 100 हाम्रो परेको थियो भनेपछि 100भन्दा माथि चाहिँ यहाँ बाख्राको पाठी, त्यो पाठी पनि कतिसम्मको युज हुनेवाला केही थाहा छ इन्फो?
122 नम्बरमा हाम्रो पार्टी पऱ्यो भनौँ न त्यो। अनि त्यो यस्तो त्यो बोका नलागे पाठी समथिङ यस्तै पठ्याङ्ग्री टाइपको पठ्याङ्ग्री।
हो, त्यो सानो पाठी मात्रै यहाँ काटिने भनौँ न, यहाँ चाहिँ बलि चलाउने प्रचलितमा हामी चाहिँ अहिले यो मण्डली भन्ने ठाउँमा छौँ।
बलि दिने।
ल अरू काकालाई थाहा भएको मैले चाहिँ यति नै इन्फर्मेसन दिने गरेँ।
यही नै हो।
अनि के रुखको यो मगरहरूले चाहिँ, ल मगरहरूले चाहिँ यो रुख यहाँ सालको रुख रहेछ, त्यहाँ सालको रुख काट्ने आउने क्रममा चाहिँ उहाँ
आफ्नै गोजीमा चढाएको।
सालको होइन, काप्रोको रुखको फेदमा छ।
काप्रोको रुखको फेदा हो। अनि काप्रोको रुख काट्न आउँदाखेरि हो, काप्रा रुख काट्न आउँदाखेरि के को रुख चाहिँ अब काप्रा हामीले यहाँबाट देख्दा चाहिँ काप्रा र सालको रुख दुइटा छ।
अनि त्यहाँ काम्रो।
काट्न आउँदाखेरि चाहिँ काट्न लाग्दा त्यहाँबाट चाहिँ दुध आएको हुनाले त्यो नकाटिकन राखेर अनि मन्दिर स्थापित गरेको भन्ने इन्फर्मेसन हामीले यहाँबाट पायौँ।
छौँ हामी चाहिँ भाइ मन्दिर दर्शन गरेर।
भइरहेको छ है।
ओ
ल ओहो नबगेको पोच।
ल
ल ए अब
के कोलाई भल्गरलाई। ओ भल्गर।
भल्गर होइन भतिज एउटा यहाँ। ल अब हामी चाहिँ पूजापाठ गरेर तल बनाउने ठाउँतिर लाग्दैछौँ।
ल है, अब भान्जाले चाहिँ मामाको गाली खाइसकेको अवस्थामा चाहिँ अब मामा भान्जा है त। अनि काका चाहिँ आज ड्युटीमा परे है।
होइन क्या, मामु घर जानु भन्नु भने पल्लो घर
एकछिन शीतलमा बसौँ होला।
मलाई त्यस्तै फिल आयो। तिमी त्यस्तो के भन्छ नि।
कुकम्यान कुकम्यान होइन कुकम्यान।
अस्ति कुकम्यान होइन, कटरम्यान।
ल ल हो केटा हो, यता हो।
त्यो क्या
आँडीगुडी पहिला बनाउँछ होइन र? यी मुलाहरूलाई कामै आउनु। ल है त,
हेर है म।
हेर त्यहाँ भोकले रन थान्ने र
भोकले रहनु पर्ने र भने कोक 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 कहाँबाट?
कोक कोक हात कोको बोतल दिए त। काकालाई चाहिँ फेरि एक डबका है, अलिअलिले त छुँदै नछुने, यति मात्रै हो है, यति मात्रै।
What's up my gang? Welcome to Hood, Pune Chilauda Hood.
खायो बा पाठी एउटा बियर अनि गीत त यतिकै फोरे।
छैन बियर त त्यस्तो होइन, बियर त पछि हाल्ने, अब एकचोटि पिसाब गर्नु गएपछि
त्यो फुल पनि टिपेर लानु मिल्दैन नि।
हुँदैन, केही लानै हुँदैन।
बगो बगो धादिङ बगो, अब यति भएपछि बगो क्या, बगो धादिङ बग्यो। ए अब चाहिँ हामी काठमाडौँ लाग्दिएको।
यता आमामा क्याप लाउँदा त महाकसम।
ए अब ढोकामा बस्ने मात्रै बाँकी भनेर काकाले भनिसके। ठिक छ अब
काठमाडौँ काठमाडौँ भन्ने क्या?
हुन्छ हुन्छ, स्वामी त्यहीँ बसिरहेछ, अलिकति माथि उक्लेर काठमाडौँ काठमाडौँ भन्दा हुन्छ। अब एक बोतल खायो भने त काका ट्राफिकले पनि नमस्ते गर्ला भन्छ।
गाइज, अब चाहिँ हामी धादिङबाट हिँड्यौँ।
ओहो ओहो
अब फर्दर कुराहरू यस्तै हो, गाडीमा चार्ज पनि छैन। अब मलेखु गएर हामी चार्ज गर्छौँ। अरू कुरा त अब बाटोको के देखाउने देखाइन्छ।
रातै सुत्दा।
ल बाई बाई।
ल है त छ्याप्पै।
आए त।
इभीमा आउनुको फाइदा चाहिँ यो हो, इभीमा आउनुको फाइदा
फाइदा है घाटा हुने चाहिँ।
कति वाट लिन्छ। सो मण्डलीबाट फर्किराख्ने क्रममा चाहिँ हामी चार्जिङ स्टेसनमा क्वाँ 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 कराउँदो रहेछ त्यो बाबाले।
नेपाली करो।
अनि केही दुई शब्द भनिदिनुहोस्, तपाईँलाई चाहिँ डिजेल गाडीमा र इभी गाडीमा चाहिँ के फरक पाउनुभयो अनि कस्तो लाग्यो तपाईँलाई, कुन चाहिँ बेटर जस्तो लाग्यो?
डिजल र पेट्रोल गाडी फार बेटर देन यो इभी है।
इभीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
काम छैन,
काम छैन? यतिखेर हामी इभी नभइदिएको भए
इभी नभइदिएको भए ठ्याक्कै धारकै कट्थ्यो,
ए डिजेलवाला भइदियो भए धार्के गर्थ्यो मजाले है।
धारकै कट्थ्यो।
अनि आजको गेम मिस कतिको गरिरहनु भएको छ?
ए यार फोन आएको आइथ्यो
अनि किन यस्तो रिसाएको हो?
रिसाएको छैन, के सोच भन के सोच हुन्छ नि, आफैलाई रिस उठ्छ क्या।
हुन त रिसाउँदा नरिसाउँदा उस्तै हाम्रो काका जहिले चिलमा हो।
जहिले चिल
अनि एक गिलास खाएपछि त
केटी चाहिने बुढालाई छ्या
मैया मैया तिमी त
तिमी यस
चार्जिङ स्टेसन दाहिने देब्रेपट्टि भन्ने, अनि दाहिनेपट्टि ल्याएर अनि घुसारिदिने। जे पनि बोलिदिनु, थाहा छैन भने बरु नबोल्नु क्या।
दाइ चाहिँ कहाँ गयो? दाइ चाहिँ कहाँ गए? दाइ चाहिँ कहाँ गयो?
ल है त, चिज खाएपछि लङै हान्न पऱ्यो नि। लङ टाइम लगाएर खाए पछाडि लङ हान्नलाई चाहिँ हाम्रो सन्तोष काका गएर भर्खरै आउनु भयो होइन, मुख पनि त्यस्तो त्यस्तो कि लगाएर आयो त। चाहिँ नि
हेपा के, हेपा प्रविधि भन्छ नि त्यस्तै के, पुरा हेपा प्रविधि के।
यो ओहो हो, यस्तो हेपेको नभन्न पाए नि भने चस्मा चाहिँ तल झारिहाल्न पर्ने हो।
जेनिसा घले hotel Malekhu new Muktinath hotel and lodge.
Charger खोज्दा खोज्दा यो इभीको चार्जिङ स्टेसन खोल्दा नि फाइदै होला जस्तो लाग्यो है मलाई
अहिलेलाई चाहिँ फाइदै हो।
है। इलेक्ट्रिक गाडीहरू आइरहेको छ धेरै नै, 3-4 चारवटालाई कति जति पर्ला, 2-4 लाख आउँछ।
इन्स्टल गर्न गाह्रो, अब
गाह्रो इन्स्टल गर्न गाह्रो होइन, यो मेसिन किन्नलाई होला
हेर न त थ्री फेज लाइनै पुरै त्यसपछि डर अनि के होला
लाइन। अहिलेको कन्डिसनमा चाहिँ मलाई आएर होइन इभीको सबै मेटेरियल्सहरू हुन्छ नि, त्यसको
आफूले किनेको।
चाहिँ नि त्यसको आइडिया लियो भने चाहिँ बेटर हुन्छ होला। अब इभी भित्र
हेलो।
निदा मरेछ त्यहाँबाट त कहाँनिर लाइन सुत्यो नि इन्जिनमा।
ल है, अब यहाँ मुखनिर आएर जाममा पऱ्यो है। अब है कति टाइमको जाम हो, तड्का है पर्छ। मोटरसाइकल लुत्तै छिर्यो गयो। कस्तो भएछ जे मलाई टाँस्यो टाँस्यो, ल्यापक्कै हेर्नुहोस् त यो झ्याल।